आगामी 16 मङ्सिरमा हुने उपनिर्वाचन कर्णालीका 6 जिल्लाका 8 स्थानीय तहमा हुँदैछ। विक्रम सम्वत 2079 साल वैशाख 30मा सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको विविध कारणले निधन भएपछि रिक्त 8 पदमा उपनिर्वाचन हुन लागेको हो। कर्णाली प्रदेशमा जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख, दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष तथा दैलेखको दुल्लु नगरपालिका 13 नम्बर वडा, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरासुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। मंसिर 16 गते हुने उपनिर्वाचनका लागि कर्णालीका 8 स्थानीय तहमध्ये नेपाली कंग्रेसले हालसम्म जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा इन्द्रचन्द्र सिंह र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि युवा नेता झलक भण्डारीलाई उम्मेद्वार बनाएको छ। भण्डारी विक्रम सम्वत 2079 साल वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा पनि अध्यक्ष पदको उम्मेद्वारका दावेदार थिए। त्यस्तै दुल्लु नगरपालिका 13 को वडाध्यक्षमा शेरबहादुर शाही, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा इन्द्रचन्द्र सिंह र कुसे गाउँपालिका 7 को वडाध्यक्षमा खम्ब बहादुर सिंहलाई उम्मेद्वार बनाएको छ। एमाले दैलेखको महाबु गाउँपालिकाको उम्मेद्वार टुङ्गो लगाएको छैन। महाबुमा समाजवादी, कंग्रेस, माओवादी मध्येबाट एकजना लोकप्रिय नेतालाई पार्टीमा भित्र्याएर उम्मेद्वार बनाउने एमालेको तयारी छ। पार्टी प्रवेशका लागि कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल सहितका नेताहरू दैलेख पुगेको एमाले स्रोतले जनाएको छ। पार्टी प्रवेशमा गतिला नेता आएको खण्डमा उनलाई नै अध्यक्षको उम्मेद्वार बनाउने, नभए एमालेकै केही नेतालाई टिकट दिने गरी तयारी भइरहेको एमाले प्रदेश कमिटिका एक उच्च नेताले बताए। कर्णालीका अन्य 7 स्थानमा भने एमाले उम्मेद्वार छानिसकेको छ। जसमध्ये दैलेखको दुलु नगरपालिका 13मा लालबहादुर शाही, कालीकोटको तिलागुफा नगरपालिका 4मा ऐनबहादुर शाही, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा सुनिता बोहरा, कुसे गाउँपालिकाको वडा नम्बर 7मा डमर घरती, डोल्पाको त्रिपुरासुन्दरी नगरपालिका वडा नम्बर 5मा जुना रोकाए, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा अमृत खत्री र हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा जाना साईलाई उम्मेद्वार तोकेको छ। महाबुमा केही दिनभित्रै उम्मेद्वारको टुङ्गो लाग्ने नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष सूर्यबहादुर शाहीले जानकारी दिए। त्यस्तै कर्णालीलाई आफ्नो आधार इलाका ठान्ने माओवादीले दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा जङ्ग बराललाई टिकट दिएको छ। दैलेखको दुल्लु नगरपालिका 13 को वडाध्यक्षमा धकेन्द्र शाही, कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्षमा कमल शाही, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा देवका लामिछाने, कुसे गाउँपालिका 7 को वडाध्यक्षमा गोरख नेपाली, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडाध्यक्षमा जसीराम बस्नेतलाई टिकट दिएको छ। कर्णाली प्रदेशमै पर्ने डोल्पाको त्रिपुरासुन्दरी नगरपालिका 5 को वडा अध्यक्ष र हुम्लाको सर्केगाड गाउँपालिकाको उपप्रमुखमा कसलाई टिकट दिने भनेर टुङ्गो लगाउन बाँकी छ। उपनिर्वाचन हुन लागेका स्थानीय तहमा मुख्य 3 दलबीच प्रतिस्पर्धा हुने भएको छ। कर्णालीमा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच नै मुख्य प्रतिस्पर्धा हुने निश्चित छ। यसअघि भएको निर्वाचनमा दैलेखको महाबुको प्रमुख र नलगाडको उपप्रमुख सहित एक वडाध्यक्ष नेपाली कंग्रेसले जितेको थियो। ती स्थानमा पहिलेको विरासत जोगाउन कंग्रेसलाई मुख्य चुनौती छ। त्यस्तै अघिल्लो निर्वाचनमा माओवादीले हुम्लाको सर्केगाड गाउँपालिकाको उपप्रमुख सहित 2 वडाध्यक्ष पदमा पनि उपनिर्वाचन हुँदैछ। यी स्थानमा पुनः विजयको झण्डा फहराउन माओवादीलाई चुनौती छ। त्यस्तै अघिल्लो निर्वाचनमा एमाले जितेका 2 वडाध्यक्षमा पनि उपनिर्वाचन हुँदैछ। ती वडामा फेरि जित कायमै राख्ने एमालेको योजना छ। अघिल्लो निर्वाचनमा विजयी भएका दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङको हृदयघातका कारण 2079 साल माघ 27 गते निधन भएको थियो। अध्यक्षलाई उपचारका लागि दैलेख बजार ल्याउँदै गर्दा बाटोमा निधन भएको थियो। गुरुङले 30 वैशाख 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका हरिप्रसाद उपाध्यायलाई पराजित गरेका थिए। गुरुङले 2907 मत प्राप्त गरेका थिए भने उपाध्यक्षले 2519 मत प्राप्त गरेका थिए। यस्तै जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख सरिता सिंहको 2080 साल कार्तिक 17 गते जाजरकोट भूकम्पमा परी मृत्यु भएको थियो। नेपाली कंग्रेसबाट उपाध्यक्ष निर्वाचित हुनुभएका सिंहले 5406 मत प्राप्त गरी एमालेका सुनिता बोहरालाई हराएकी थिइन्।
बोहराले 3393 मत प्राप्त गरेकी थिइन्। यस्तै गत 4 भदौमा सुर्खेतबाट नेपालगञ्जतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1011 नम्बरको फोर्स गाडी दुर्घटनामा परेका हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्कीको उपचारका क्रममा नेपालगञ्जको भेरी अस्पतालमा निधन भएको थियो। कार्कीले 2079मा भएको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रबाट चुनाव जितेका थिए। उनले नेपाली कंग्रेस र माओवादीको गठबन्धनबाट नेकपा एमालेका जुनकुमारी फरेरालाई 3269 मत प्राप्त गरी पराजित गरेका थिए। यस्तै कर्णाली प्रदेशभर 5वटा वडाध्यक्ष पदमा उपनिर्वाचन हुँदैछ। नेकपा एमालेबाट दुल्लु नगरपालिका 13 को वडाध्यक्षमा निर्वाचित भएका बिर्खबहादुर शाहीको ब्रेन ट्युमरका कारण 2080 माघमा मृत्यु भएको थियो। शाहीले कंग्रेस माओवादी गठबन्धनलाई हराएका थिए। शाहीले 822 मत प्राप्त गरी माओवादीका डम्बर बहादुर शाहीलाई पराजित गरेका थिए। माओवादीका शाहीले 773 मत मात्रै प्राप्त गरेका थिए। कालीकोटको तिलागुफा नगरपालिका 4 का वडाध्यक्ष परमबहादुर शाही 24 असोज 2079मा मलामी गएको अवस्थामा राँचोली स्थित तिला कर्णाली माथिबाट आएको पहिरोमा परी बेपत्ता भएका थिए। उनको अवस्था अझै पनि अज्ञात छ। उनी माओवादी केन्द्रबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। शाहीले नेपाल मजदुर किसान पार्टीका दिपबहादुर शाहीलाई 361 मत प्राप्त गरी हराएका थिए। यस्तै माओवादी केन्द्रबाट जाजरकोटको कुसे गाउँपालिका 7 को वडाध्यक्षमा निर्वाचित मनबहादुर घरतीको 2079 असार 4 गते निधन भएको थियो। उनले 2079 वैशाखमा भएको निर्वाचनमा 380 मत प्राप्त गरी कंग्रेसका खम्बबहादुर सिंहलाई हराएका थिए। सिंहले 318 मत प्राप्त गरे। डोल्पाको त्रिपुरासुन्दरी नगरपालिका 5 का वडाध्यक्ष नन्दलाल रोकाको दमका कारण गत माघमा निधन भएको थियो। नेकपा एमालेबाट निर्वाचित भएका रोकाले 108 मत प्राप्त गरी माओवादीका जंगबहादुर रोकाईलाई पराजित गरेका थिए। यस्तै 2079 सालको निर्वाचनमा नेपाली कंग्रेसबाट रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडाध्यक्षमा निर्वाचित भएका अलबहादुर खत्रीको जन्डिसका कारण 22 माघ 2080मा निधन भएको थियो। खत्रीले 462 मत प्राप्त गरी माओवादीका तीर्थबहादुर खत्रीलाई हराएका थिए। उपनिर्वाचनमा कर्णाली प्रदेशका सबै स्थानमा मुख्य 3 दलबीच रोचक प्रतिस्पर्धा हुने भएको छ।